जय मसीह अनि स्वागत गर्न चाहन्छु यो अर्को नयाँ भिडियोमा। र विशेष गरिकन हामी यस भिडियोमा किन परमेश्वरले असल मानिसहरूलाई नर्कमा पठाउनुहुन्छ र हामी यो भिडियोमा रहेर यस प्रश्नको चर्चा गर्नेछौँ। र तपाईँलाई यो भिडियोहरू कस्तो लाग्छ, आफ्नो बहुमूल्य प्रतिक्रियाहरू कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। र यदि तपाईँहरूसँग कुनै प्रश्न छ भने तपाईँले आफ्नो प्रश्नहरूलाई कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। र अहिलेसम्म तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न सक्नुहुन्छ र आफ्नो साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। आउनुहोस्, यो भिडियोलाई सुरु गरौँ। र कतिजना मानिसहरू हुनुहुन्छ जो विश्वासी होइन, तर उहाँहरू एकदमै धार्मिक जीवन जिएको हामी देख्छौँ। कतिजनाले दान दक्षिणा गरेको, सामाजिक रूपमा असल कामहरू गरेको, समाजमा एकदमै राम्रो अनि टेवा पुर्याएको व्यक्तिहरू देख्छौँ। र बाइबलको निर्देशन अनुसार येशू ख्रीष्ट मात्रै स्वर्ग जाने बाटो हुनुहुन्छ। भनेपछि उहाँभन्दा बाहेक अरू कोही पनि बाटो छैन। उहाँभन्दा बाहेक कसैले पनि परमेश्वर पिता कहाँ लान सक्दैन। भनेपछि हाम्रो प्रश्न चाहिँ के हो भन्दाखेरि, अरू धर्ममा विश्वास गर्ने मानिसहरू जसले असल काम गरेका छन्, किन परमेश्वरले तिनीहरूलाई चाहिँ स्वर्गमा लानुहुन्न त? किन भन्दाखेरि तिनीहरूले त असल जीवन जिएका छन्, असल काम गरेका छन्, अनि किन परमेश्वरले तिनीहरूलाई चाहिँ स्वर्गमा लानुहुन्न त? यो एकदमै ठुलो प्रश्न पनि हो। र यो प्रश्नको उत्तर बुझ्नको लागि हामीले नर्कको विषयमा थोरै बुझ्नुपर्ने हुन्छ। नर्क कसको लागि बनाइएको त? र बाइबलको स्पष्ट शिक्षा अनुसार हामीलाई थाहा छ कि विशेष गरिकन नर्क चाहिँ मानिसको निम्ति बनाइएको होइन, यो चाहिँ शैतान र उसको सेनाको निम्ति बनाइएको। जब शैतानले अथवा लुसिफरले परमेश्वरको विरुद्धमा पाप गर्यो अनि परमेश्वरले उसको निम्ति चाहिँ नर्क बनाउनु भयो। तर बाइबलले हामीलाई यो पनि बताउँछ कि नर्कमा पनि मानिसहरू छन्। भनेपछि हामी नर्कमा मानिसहरू देख्छौँ, अनि के कारणले चाहिँ तिनीहरू त्यो ठाउँमा पुगे त? यदि त्यो ठाउँ चाहिँ साँच्चै नै शैतानको लागि बनाइएको हो भने किन त्यहाँनिर मानिसहरू छन्? अनि त्यसको साधारण उत्तर चाहिँ पापको कारणले, परमेश्वरको विरुद्धमा गरेको पापको कारणले। हामीले यो कुरा बुझ्नुपर्छ कि परमेश्वरले धर्मी न्याय गर्नुहुन्छ। उहाँले गर्नुभएको न्यायमा कुनै पनि दोष छैन। उहाँ सिद्ध हुनुहुन्छ, उहाँ 100% सही हुनुहुन्छ। उहाँले जुन काम गर्नुहुन्छ अथवा जुन कार्य गर्नुहुन्छ त्यसमा उहाँ 100% नै सही हुनुहुन्छ। हामी मानिस जस्तो उहाँले गल्ती गर्नुहुन्न। उहाँले जुन निर्णय गर्नुहुन्छ अथवा जुन न्याय गर्नुहुन्छ त्यो एकदमै 100% सत्य हुन्छ। र भजन सङ्ग्रहले यसरी बताउँदछ, परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्गहरू सिद्ध छ, परमप्रभुको वचन सच्चा छ, उहाँमा शरण लिनेहरू सबैका उहाँ ढाल हुनुहुन्छ। र हामीले यो कुरा याद गरौँ कि परमेश्वर पूर्ण धर्मी र नैतिकतामा सिद्ध हुनुभएको कारणले गर्दाखेरि उहाँले गर्नुहुने जति पनि न्याय छ त्यसमा कुनै पनि दोष लाउने ठाउँ हामी भेट्न सक्दैनौँ अथवा कुनै पनि गल्ती हुँदैन अथवा परमेश्वरले कहिले पनि गल्ती गर्नुहुन्न। भनेपछि उहाँले जुन न्याय गर्नुहुन्छ त्यो एकदमै सिद्ध हुन्छ। जब हामी मानिसको सृष्टिको विषयमा हेर्छौँ, परमेश्वरले मानिसलाई रोबोट जस्तो बनाउनु भएन। उहाँले मानिसको जीवनमा कुनै पनि प्रोग्रामहरू फिक्स गरिदिनु भएन। तर परमेश्वरले मानिसलाई स्वतन्त्र इच्छा दिनुभयो अनि स्वतन्त्र इच्छा दिनुभएको कारणले गर्दाखेरि उसमा निर्णय लिने क्षमता पनि दिनुभयो। र निर्णय लिने क्षमता दिनुभएको कारणले गर्दाखेरि परमेश्वरले कुनै पनि मानिसलाई जबरजस्ती गर्नुहुन्न। उहाँले कसैको पनि इच्छा विपरीत काम गर्नुहुन्न। उहाँले स्वतन्त्र इच्छा दिनुभएको कारणले गर्दाखेरि उहाँले त्यो व्यक्तिको इच्छालाई नै उहाँले कदर गर्नुहुन्छ। र उहाँले दिनुभएको स्वतन्त्र इच्छाको कारणले गर्दाखेरि परमेश्वरले कहिले पनि उहाँसँग सम्बन्ध राख्नको निम्ति कुनै पनि मानिसलाई जबरजस्ती गर्नुहुन्न। उहाँले सबै मानिसलाई स्वतन्त्र इच्छा दिनुभएको छ र स्वतन्त्र इच्छा दिनुभएको कारणले जुनै मानिसले पनि परमेश्वरसँग सम्बन्ध राख्न सक्छ। अनि यो चाहिँ परमेश्वरले हामी पृथ्वीमा हुँदाखेरि दिनुभएको अवसर हो कि हामी सृष्टि गरिएको कुराले पनि, सृष्टि गरिएको थोकले पनि सृष्टिकर्तासँग हामी सम्बन्ध राख्न सक्छौँ। यो चाहिँ परमेश्वरले दिनुभएको अवसर हो। र अघि मैले तपाईँलाई भने जस्तै परमेश्वरले हामीलाई स्वतन्त्र इच्छा दिनुभएको छ। अब यो संसारमा रहन्जेल अब हामी उहाँलाई प्रेम गर्ने कि अब हामी उहाँलाई घृणा गर्ने, त्यो चाहिँ हाम्रो हातमा छ। अब यो कुरा याद गरौँ, परमेश्वर जीवनको स्रोत हुनुहुन्छ। हामीले फेर्ने हरेक सासहरू हामी परमेश्वरबाट प्राप्त गर्छौँ। उहाँ नै जीवनको सम्पूर्ण स्रोत हुनुहुन्छ। अब विचार गरौँ, तपाईँलाई तिर्खा लागेको छ र तपाईँ पानीको खोजीमा तपाईँ पानीतिर नगइकन तपाईँ मरुभूमितिर जानुहुन्छ जहाँ कुनै पानी छैन भने तपाईँले कसरी पानीलाई भेटाउनुहुन्छ? त्यसरी नै परमेश्वर जीवनको स्रोत हुनुहुन्छ र हामी अनन्त जीवन पाउनको लागि अथवा जीवनको खोजीमा हामी संसारको कुनै कुरामा अल्झिन्छौँ जहाँ चाहिँ कुनै पनि जीवन छैन भने हामी कसरी अनन्त जीवनलाई पाउन सक्छौँ त? ख्रीष्ट मात्रै अनन्त जीवनको स्रोत हुनुहुन्छ। हामी उहाँमा बाहेक अरू कहीँ पनि हामी अनन्त जीवनको स्रोत पाउन सक्दैनौँ, अनन्त जीवन हामी पाउन सक्दैनौँ। अनि यदि हामी परमेश्वरलाई नै अथवा यदि हामी येशू ख्रीष्टलाई नै हामी इन्कार गर्छौँ र उहाँलाई मन पराउँदैनौँ भने हामी कसरी जीवनमा प्रवेश गर्न सक्छौँ त? यसै कारणले गर्दाखेरि परमेश्वरले कसैलाई पनि उसको इच्छा विपरीत कसैलाई पनि जबरजस्ती गर्नुहुन्न। र हामी यो पनि कुरा याद गरौँ कि हामी स्वर्ग जानको निम्ति अथवा स्वर्गमा पुग्नको निम्ति हाम्रो कामको आधारमा यदि हामीले त्यो कुरालाई खोज्यौँ भने हामी कहिले पनि त्यो अनन्त जीवनलाई हामी प्राप्त गर्न सक्दैनौँ। बाइबलले बताएअनुसार जुन हामीले अनन्त जीवन पाएका छौँ त्यो चाहिँ विश्वास गरेर अनि उहाँको अनुग्रहबाट हो। जब हामी उहाँको अनुग्रहमा अथवा ख्रीष्टमाथि विश्वास गर्छौँ अनि उहाँको अनुग्रहद्वारा चाहिँ हामीले मुक्ति पाएका छौँ। हामीले असल काम गरेर, धर्मकर्म गरेर, दान दक्षिणा गरेर, समाजमा राम्रो छवि निर्माण गरेर अनन्त जीवन अथवा स्वर्ग हामीले प्राप्त गर्न सक्दैनौँ। तर ख्रीष्ट येशूमाथि विश्वास गरेर मात्रै हामी त्यो अनन्त जीवन प्राप्त गर्न सक्छौँ। अब हाम्रो बलले, हाम्रो क्षमताले यो हुन सक्दैन। त्यसो भए संसारमा भएको जति पनि असल मानिसहरू छन्, संसारमा भएको जति पनि धर्मकर्म गर्ने मानिसहरू छन्, जसले कहिले पनि आफ्नो जीवनमा पाप गरेको छैन भन्ने दाबी गर्छन्, त्यसो भए तिनीहरू कहाँ जान्छन्? र बाइबलको स्पष्ट निर्देशन अनुसार जसले येशू ख्रीष्टलाई विश्वास गरेको छैन तिनीहरू येशू ख्रीष्टसँग जाँदैनन्। उदाहरणको लागि तपाईँ संसारमा हुँदाखेरि येशू ख्रीष्टलाई तपाईँ घृणा गर्नुहुन्छ, उहाँको विषयमा सुन्न मन पराउनुहुन्न, उहाँको भजनहरू गाएको सुन्न मन पराउनुहुन्न। तपाईँले संसारमा सबैभन्दा घृणा गरेको व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। धर्मकर्म पनि गर्नुहुन्छ, दान दक्षिणा पनि गर्नुहुन्छ र यदि तपाईँलाई येशू ख्रीष्टले तपाईँले गरेको धार्मिक काम देखेर चाहिँ उहाँले तपाईँलाई स्वर्गमा लानुभयो भने त्यो ठाउँ तपाईँको निम्ति स्वर्ग हुँदैन। किनभने तपाईँले संसारमा जो व्यक्तिलाई सबैभन्दा धेरै घृणा गर्नुभएको छ त्यही व्यक्तिले तपाईँले स्वर्गमा देख्नुभयो, उसलाई नै तपाईँले अनन्त रूपमा चाहिँ आराधना गर्नु पर्यो भने के त्यो ठाउँ तपाईँको निम्ति नर्क बन्दैन र? त्यो स्वर्ग भए पनि तपाईँलाई चाहिँ त्यो ठाउँमा आनन्दित हुनुहुन्न, किन भन्दाखेरि त्यहाँनिर तपाईँले घृणा गरेको व्यक्तिलाई देख्नुहुन्छ। त्यो कारणले गर्दाखेरि परमेश्वरले कहिले पनि जबरजस्ती गर्नुहुन्न। र महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि परमेश्वरले कसैलाई पनि नर्कमा पठाउनुहुन्न। यो चाहिँ अघि मैले तपाईँलाई भने जस्तै व्यक्तिलाई स्वतन्त्र इच्छा दिएको छ र उसलाई चाहिँ स्वतन्त्र इच्छा दिएको कारणले गर्दाखेरि नर्क चाहिँ ऊ आफैले छान्ने हो। परमेश्वरले कसैलाई पनि नर्कमा पठाउनुहुन्न। सीएस लुइसले यसरी भन्नुहुन्छ कि र एकले भन्दछ कि तपाईँको इच्छा पुरा होस् र अर्कोलाई प्रभुले भन्नुहुन्छ कि तपाईँको इच्छा पुरा होस्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो बहुमूल्य प्रतिक्रियाहरू कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। हस् त अर्को भिडियो नआउन्जेलसम्म म सुभाष बिदा चाहन्छु। परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।